दर्शकवृन्द नमस्कार। जीवनमा सबैभन्दा ठुलो सम्पत्ति भनेको नै स्वास्थ्य हो भन्ने भनाइ हामी सबैले सुनेका छौँ। तर जब स्वास्थ्य गुम्छ तब पैसाले मात्र होइन, परिवारको साथ, समाजको माया र मानवताले पनि ठुलो अर्थ राख्छ। आज हामी यही पीडादायी अवस्थाबाट गुज्रिरहेका एक मृगौला पीडितको आवाजलाई तपाईहरू सामु ल्याइरहेका छौँ। तपाईहरूले यो भिडियो, यो उहाँहरूको दुःख पीडाको कथा सुनेर अन्तिमसम्म हेरेर साथ, सपोर्ट, सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गर्दै आज उहाँहरूलाई यो कार्यक्रममा स्वागत, नमस्ते भन्न चाहन्छु है।
नमस्ते हजुर, नमस्कार।
के के भए मैले भन्नुभन्दा पनि तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले एक एक गरी जे जे इच्छा राख्नु भएको छ तपाईँको समस्या यहाँ हाम्रो दर्शकहरूलाई राखिदिनु होला।
हजुर हजुर, सम्पूर्ण हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। र मेरो चाहिँ अब 10 वर्षदेखि अहिलेसम्म यही पीडामा लडेर आइरहेको छु। अब धेरै अब के भन्ने, अब मेरो त कोही हुनुहुन्न, न बुवा हुनुहुन्छ, न मम्मी हुनुहुन्छ, न दाजुभाइ कोही नै हुनुहुन्छ, कोही पनि हुनुहुन्न। र अहिले आमा भने पनि, दिदी पनि, दाजुभाइ आफ्नो परिवारमा जो जे भने पनि एउटा मेरो यो परिवार एउटा बुढी मात्रै हो। अनि बच्चाहरू छन् मसिना। के गर्ने, 10 वर्षदेखि यतिखेरसम्म मैले यो दुःखमा हप्ताको 3 ताली डायलिसिस गरेर बाँचिरहेको छु, मेसिनको भरमा छु। हजुरहरू सम्पूर्णले मेरो दुःख पीडा बुझेर सहयोग गरिदिनुहुन्छ भन्ने धेरै धारणामा छु। र सबैले सहयोग गरिदिनु भयो र यताउता भयो भनेदेखि मेरो बुढीले आफ्नै बुढीले चाहिँ भनेदेखि एउटा किडनी दिएर मेरो बुढालाई बचाउँछु भनेर अघि सरिरहेको छ। पैसा सबभन्दा ठुलो कुरो पैसा रहेछ हजुर, के गर्ने, रोगभन्दा पनि पैसा रहेछ। पैसा भयो भनेदेखि त हुने रहेछ, पैसा नभए केही नहुने रहेछ। र के गर्ने, यतिखेरसम्म अब यही मेसिनकै भरमा बाँचिरहेको छु। सम्पूर्णले यो भिडियो हेरेर, यो युट्युब च्यानल हेरेर सबैले चाहिँ भनेदेखि सबैले थोपा थोपा सहयोग गरेर चाहिँ भनेदेखि सहयोग गरिदिनु भनेदेखि म नयाँ जीवन ल्याउन चाहन्छु भन्ने धारणा गरेको छु। हजुर।
तपाईँको कुराले दाइ है मनै भावुक भयो, मलाई पनि रुन मन लागिसक्यो होइन, दुःख लाग्यो। तपाईँको शुभ नाम?
मेरो धनबहादुर कार्की डोली। मेरो हजुर घर ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वार्ड नम्बर 4 बस्ने धनबहादुर कार्की डोली हो मेरो चाहिँ।
धनबहादुर कार्की डोली। घर?
तर हजुर, तर घर जग्गा अब भनेको मेरो केही पनि छैन है।
ओखलढुङ्गा। हजुर,
अब मेरो बस्ने बास पनि छैन, अलिअलि भएको पनि सबै सिद्धियो, यस्तै पीडामा बसिरहेको छु।
होइन, नातिकन सुनाउनुहोस्, तपाईँको समस्या समाधान हुन्छ हुन्छ भन्ने हामीले भगवान्सँग प्रार्थना गरौँ अथवा भगवान् रूपी दर्शकसँग हामीले तपाईँको दुःख नै पोख्दैछौँ।
हजुर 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 हजुर, अहिले 43 वर्ष लाग्यो।
कति वर्ष हुनुभयो? 43 वर्ष भनेपछि 33 वर्षबाट तपाईँलाई रोगले छोयो।
हजुर हजुर,
रोग भन्नाले यो मृगौला पीडित।
दुवै मृगौला पीडित। हजुर हजुर
एउटा मृगौला, दुईवटा मृगौला हुन्छ शरीरमा, एउटा मृगौलाले काम गरेन कि तपाईँको दुईवटा मृगौला?
हजुर, दुईवटा। हजुर, दुइटैले काम गरेको छैन।
एकैचोटि दुईटाले काम गरेन?
अन्त दुइटैले काम गरेन।
अहिले उपचार 10 वर्षसम्म कहाँ उपचार गराउनु भयो?
टिचिङ हस्पिटलमा गराइराखेको छु। हजुर हजुर, म पहिले सुरुमा चाहिँ अब म यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि भन्दै म इन्डियासम्म पुगेँ।
टिचिङ हस्पिटलमा।
इन्डिया उता यो इन्डोरसम्म पुगेँ। उहाँसम्म पुगेर अब सकेसम्म अब अलिअलि भएको सम्पत्ति यताउता गरेर म बाहिर बाहिर चाल्दै सिद्धियो हेर्नु। अनि त्यसरी सिद्धिसकेपछि यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि भनेर हस्पिटल मैले धेरै धाएँ, कहीँ ठिक भएन। अनि त्यसपछि लास्टमा अहिले 4 वर्ष भयो। 4 वर्ष भइसकेपछि चाहिँ अब मेरो चाहिँ अब अन्तिममा चाहिँ टिचिङ हस्पिटलमा अहिले इलाज भइरहेको छ।
पहिला के काम गर्नुहुन्थ्यो बिरामी हुनुभन्दा अगाडि?
पहिले म यहाँ ट्रेकिङ गर्थेँ, यसो हिमालतिर जाने ज्यामी काम गर्थेँ।
हजुर हजुर।
त्यसै गरेर मैले गुजारा गरेर मेरो परिवारलाई चाहिँ पाल्ने पोस्ने यताउता गरिराखेको थिएँ राम्रै गरी।
10 वर्षसम्म उपचार गर्दै गर्दा खर्च कसरी धान्नुभयो कि के कति खर्च भयो?
खर्च धेरै पहिले अब अलिअलि यसो टेकिन सेकिन गरेर दुःख गरेर कमाएको थिएँ। अनि अलिअलि अब यताउता थियो, त्यो सब सिद्धो, अलिअलि बुढीहरूलाई लगाइदिएको यसो गरगहना पनि थियो, त्यो बेचेर यताउता गरेर भएको कालाकुलु सकेर पनि त्यहाँबाट फेरि म टिकटकमा यसो अलिअलि गएर जोडेर उहाँहरूले अलिअलि सपोर्ट गरेर यतिखेरसम्म चाहिँ बाँचिराखेको छु। करिब करिब पनि मेरो चाहिँ खर्च भयो होला 45-40 लाखसम्म चाहिँ गइसक्यो होला।
45-40 लाख जस्तो भयो सहयोग गरे।
40-45 लाख सकिसक्यो, अनि अझ ठिक भए होइन?
हजुर, सकिसक्यो। ठिक हो।
कहिले ठिक हुन्छ त?
यो वा चाहिँ हस्पिटल ट्रान्सफर गर भने मात्रै ठिक हुन्छ, नभए हुँदैन भन्नुभएको छ।
के भनेको छ हस्पिटलले? ए किडनी हाल्न पर्ने, मृगौला र किडनी एउटै होइन, त्यो हाल्न पर्छ अरे।
हजुर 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 हजुर, एउटा एक एकवटा किडनीले बाँचिन्छ।
अनि त्यो किन्न त 40-50 लाख पर्छ भन्छन्, के हो मैले सुने चाहिँ।
हजुर हजुर, पर्छ भन्नु।
हजुर, अब त्यो यो
अनि के गरी मिल्छ त? तपाईँसँग अब पैसा नि लगभग लगभग सिद्धो होला सायद, हामीले बुझेअनुसार।
हजुर छैन, केही पनि छैन।
मान्छे मिडियामा अन्तिम घडीमा आउँछन्, सकेसम्म त आफ्नो घर सम्पत्ति नै सिद्धाउँछन्, ऋण काट्छन् यताउति होइन।
हजुर हजुर
त्यसपछि अन्तिम विकल्प भने तपाईँहरूले मिडिया सम्झिने त हो नि,
हजुर हजुर, हो। अब अहिले ऋण माग्दा पनि कसैले दिनुहुन्न, पत्याउँदैनन् होइन।
पत्याउँदैन।
अब अन्तिम इच्छा नै अब तपाईँहरू नै समातेको छु मैले है। अब यो यसको बारेमा चाहिँ अब डक्टरले अब यतिको उमेर छ, उमेरमा चाहिँ अब तपाईँले चाहिँ अब यतिको उमेरमा त्यतिको यो ज्यान गुमाउनुभन्दा एउटा किडनीले बाँच्न सकिन्छ, तपाईँको बुढीको किडनी मिल्छ, हामी मिलाउँछौँ जसरी पनि, तपाईँले 30-35 लाख खोज्नुहोस्, 30-35 लाख रुपियाँ त्यति जम्मा गर्नुभयो भनेदेखि तपाईँले नयाँ जीवन पाउनुहुन्छ भनेर चाहिँ डक्टरले सल्लाह दिनुभएको छ।
अब हजुर ए किडनी पनि मिलाउन पर्यो, 30-35 लाख पनि मिलाउन पर्यो, त्यसपछि तपाईँकोमा किडनी आउँछ, तपाईँको श्रीमतीले दिनुभयो भने दिन्छु भन्नुभएको छ त।
हजुर, मिलाउनु पर्यो। हजुर हजुर हजुर, दिनुभयो। हजुर, उहाँले दिन्छु भनेको छ।
अनि तपाईँ बिमारी हुनुभयो, बिमारी हुँदै गर्दा तपाईँको श्रीमती माया गर्ने जोडी उहाँ पनि बिमारी हुनुहुन्छ होला नि त, फेरि थप खर्च लाग्न सक्ला, अनि दुवैजना कमजोरी भयो भने के होला त?
हजुर हजुर
यहाँ अवस्था त डेन्जर रहेछ तपाईँहरूको कथा दुःख।
हजुर, त्यसैको लागि चाहिँ अब
तपाईँले लिने विचार गर्नु भएको छ?
हजुर, अब मैले त सकेसम्म त अब यसै गरेर डायलिसिस गरेर अब बाँच्छु, उहाँलाई उसलाई अब त्यसरी अब नलिने भन्ने सोचमा थिएँ।
हजुर।
अहिले चाहिँ अब डक्टरहरूले सल्लाह गर्दाखेरि अब होइन, अब यो एकवटा किडनीले बाँच्न सकिन्छ उहाँलाई पनि। अब तपाईँहरू जस्तै अब घरमा परिवार यताउता भएको हो भनेदेखि चाहिँ अब देहोस् 15-16 लाखले तपाईँको हुन्थ्यो। अब तपाईँहरू दुवैजना थला पर्दाखेरि चाहिँ 30-35 लाख चाहिँ तपाईँहरूले जम्मा गर्नुपर्छ, अनि त्यसपछि मात्रै अगाडि बढ्नुहोस्, नभए भने अगाडि नबढ्नुहोस् भन्नुभएको छ डक्टरले।
उहाँको हाम्रो तपाईँसँग नि केही कुराकानी गरौँ है।
हजुर हजुर, नमस्कार।
केही भनिदिनु होला दर्शक माझ है।
हजुर, धन्यवाद, thank you so much सबैजनालाई। मेरो घर ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 4 बस्ने धनबहादुर कार्की टोलीको श्रीमती म। विगत 10 वर्षदेखिकै मेरो श्रीमानको चाहिँ दुवै मृगौला फेल भएर अहिले आफ्नो भएभरको र यो टिकटकमा अब यताउता चिनजानमा चाहिँ सहयोग गर्दै लाँदा र आफ्नो भएको सबै गुमाइसके पछाडि चाहिँ मैले हजुरहरूसँग यो सहयोगको हात फैलाएको छु। मेरो श्रीमानको चाहिँ दुवै किडनी फेल भएको विगत 10 वर्ष भयो। अहिले हार्न घरमा भइरहेको छु। अब बस्ने हाम्रो घर चाहिँ ओखलढुङ्गा भनिन्छ, तर बस्ने वडा छैन। कस्तो राम्रो राम्रो मन्दिर बनाएको हुन्छ, कति के हुन्छ, बरु मन्दिर छ, हाम्रो बस्ने वडा छैन। नेपाल सरकारले चाहिँ सबै त्यो नेपाल सरकारले टिचिङ यो उसमा किडनी फेललाई हेरेको छ भन्नुहुन्छ, कसरी हेरेको छ? हामी घाँस न बाँस भएको छौँ, उपचार गर्न सकेको छैन। जो कमाउने मान्छे विगत 10 वर्षदेखिको यस्तो बिरामी हुनुहुन्छ। हाम्रो घरमा गएर बस्ने ठाउँ पनि छैन, बसे भाडामा पनि भाडा तिर्न सक्ने छैन, जान आउन पनि डायलिसिस गरेको बिरामी, यस्तो बिरामीलाई हिँडाउँदै लिएर हिँड्नुपर्छ।
देखाइदिनु होला, देखाइदिनु।
यस्तो बिरामी डायलिसिस गरेको बिरामी ब्लड पनि कम हुन्छ, 5 पोइन्टभन्दा छैन बिरामीको। हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ। आफ्नो आफन्त मान्छे कोही नै, मम्मी पनि क्यान्सर पीडित हुनुहुन्छ, मम्मी मुख हेर्न आइज, मुख हेर्न भन्नुहुन्छ। अहिलेको हालमा आफ्नो आफन्त कोही नै, आफ्नो सम्पत्ति केही पनि छैन। अनि जो कमाउने मान्छे यत्रो वर्ष बिरामी भएपछि एक टिकटक खोलेको छु, टिकटकमा कोही मान्छे आउनुहुन्न। मेरो श्रीमानलाई बचाइदिनु होला, म बचाउन चाहन्छु। म उहाँलाई मेरो किडनी दिएर यही भन्न चाहेँ। सबैजना जतिजना देश विदेश सरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जस्तो अवस्था कहिल्यै नआओस्। टिकटकमा पनि मेरो श्रीमानको नाम लिएर छाक टारेको छु। अब उहाँले केही तलमाथि भयो भने केही छैन मेरो, न घर छ न केही छ, कहीँ बस्ने ठाउँ छैन, खाने ठाउँ पनि छैन। उहाँलाई म अनाथ हो, उहाँ एकदमै अनाथ, उहाँको कोही छैन, मै हो। मेरो श्रीमान हुनुहुन्छ अनि सबै छ, अरू केही छैन। मेरो श्रीमानलाई बचाइदिनु होला सबैजनाले। हजुरहरूको सानो सहयोगले एकदमै ठुलो घाउको मलमपट्टि लाग्नेछ। जति सक्नुहुन्छ हजुरहरूले सकेको सहयोग गरेर मेरो श्रीमान बचाइदिनु होला। म उहाँलाई किडनी म दिन्छु। मेरो यो गरिबीको कारणले गर्दाखेरि मैले सकिराखेको छुइनँ। जति सक्नुहुन्छ हजुरहरू। मेरो आफ्नो आफन्त यति बोल्न सक्ने अगाडि पछाडि मान्छे भइदिएको भएदेखि 10 वर्षसम्म मैले हेरेर राख्दिनँ थिएँ होला। जति सक्नुहुन्छ हजुरहरूले यो सक्दो मेरो श्रीमानलाई चाहिँ बचाइदिने कोसिस गरिदिनु होला प्लिज।
दर्शकवृन्द, आज हाम्रो आफ्नै घरको एक सदस्य जीवन र मृत्युको दोसाँधमा उभिएका छन्। मृगौलाले साथ छोडेपछि उहाँको सपना अधुरो भएको छ। परिवार आँसुमा डुबिरहेका छन्। यस्तो बेला हामी चुप बस्यौँ भने हाम्रो मानवता हार्नेछ। पैसा त फेरि कमाउन सकिन्छ, तर ज्यान फर्काउन सकिँदैन। दर्शकवृन्द, हामीले आज दिएको गरेको सानो सहयोगले एउटा परिवारमा फेरि हाँसो फर्काउन सकिन्छ। एउटा आमाले आफ्नो छोरा छोरीलाई भनौँ अथवा एउटा श्रीमतीले आफ्नो श्रीमानलाई फेरि पुनर्जन्म भएको जस्तो पाएको जस्तो देख्न सक्नुहुनेछ। अब हामी मौन बस्ने, अब मौन बस्ने होइन, तर हात जोड्ने समय हो यो। यस अभियानमा मैले पनि तपाईँहरूलाई भन्न चाहेँ, मृगौला पीडित भएको उहाँ दाजुहरूलाई तपाईँहरूले सहयोग गरेको 10-20 रुपियाँ, 1000-500 रुपियाँ सुनको जस्तै मूल्यवान हुनेछ। आउनुहोस्, उहाँको पीडा सुन्नुहोस् अनि तपाईँ हामी सबैले उहाँलाई थोरै सहयोग गरेर उहाँको ज्यानलाई फेरि बचाएर यो रुवाईबाट पार गरौँ भन्दै म फेरि केही कुराकानीहरू उहाँसँग गर्न चाहन्छु र आजको यो भिडियोबाट छुट्टिनेछु। तपाईँले साँच्चीकै उहाँलाई दिनुहुन्छ है?
हजुर, म दिने हो, दिने हो।
तपाईँ रोगी बने पनि दिने हो?
मर्नु परेछ भने हामी दुवैजना मर्छौँ एउटा एउटा किडनीमा।
फेरि एउटा किडनी दिइसकेपछि त सुन्नुहोस्, अलिकता स्वस्थ हुँदैन भन्छन् नि।
नहोस्, उहाँ अहिले यस्तो बिजोग पारेर पानी खान पाउनु भएको छैन। उहाँको छेउमा मैले पानी खान पनि सक्दिनँ, पानी खान पनि मन लाग्दैन उहाँको छेउमा।
तपाईँले
पानी खान नलाग्ने रोग लागेको छ उहाँलाई। उहाँलाई पानी खाने पानी खानलाई उहाँलाई पानी खाने बनाउँछु म।
ए पानी खान नि मिल्दैन उहाँले? ओहो, त्यति माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई है?
हजुर हजुर
मरे पनि सँगै मर्ने, बाँचे पनि सँगै बाँच्ने।
हजुर।
आमामामा
10 वर्ष यो कालो दिन बिताएको छु, तर मैले सकेको छुइनँ। कति प्रायले किडनी फेल लागेको त पैसै लाग्दैन भन्नुहुन्छ। यो यस्ता त कति गए पैसा नलाग्ने भयो भने यो बिल कहाँबाट भयो?
है,
यो पोका पोका हेर्नुहोस् त, यो पैसा नलागेको होला कि के होला?
ओहो, यो सबै बिल।
यो टिचिङ हस्पिटलमा ल हेर्नुहोस्, यो चाहिँ यो हेरेको छ सरकारले भन्नेहरूलाई चाहिँ मैले यो पनि राख्न गइरहेको छु। हेर्नुहोस् यहाँ,
आमा 6200, 500,
हेर्नुहोस् त, यहाँ छ यो पुरै पुरै टक्क टक्क हेर्नु।
आमा खै खै खै, यो देखाइदिउँ, पैसा लाग्दैन अरे भने तपाईँहरूलाई होइन।
पैसा नलाग्ने भयो भने के गर्ने हेर्नु त। अझ मैले कति फालेँ।
यो बिल यसको भोगाइ हामीले पनि भोगेका छौँ है।
जो कमाउने मान्छे पछेमा हुँदाको पीडा चाहिँ के होला होइन?
यो पैसाको बिल, यो पैसा तिरे बिल।
ल हेर्नु, यहाँ पोका पोका छ, पैसा लाग्दैन भन्नुहुन्छ नि। अब अहिले राति बिसाएमा मेरो बिरामीलाई गाह्रो पिरो भइहाल्यो भनेदेखि मैले हस्पिटल लाने मसँग छैन।
ल यो सबै देखाउँ है।
ल हेर्नु, यो टिचिङ हस्पिटलको यस्तो यो पैसा लाग्दैन भन्नुहुन्छ कति प्राय।
टिउसी
मैले कति फालेँ यहाँ छ टन्नै, अझै कति छ कि प्लिज जति सक्नुहुन्छ जो कमाउने मान्छे नै यस्तो बिरामी भएपछि।
राज्यले सहयोग गरे छैन तपाईँहरूलाई? केही सहयोग गर्न त गर्छ भन्छ त राज्यले।
अब डायलिसिस फ्री छ, मिसिन फ्री भएर के गरौँ सर?
डायलिसिस मात्रै।
अहिले गाह्रो भयो भने इमर्जेन्सी लानुपर्छ, त्यो बेलामा मेरो केही उपाय छैन। राति विषयमा गाह्रो भयो भने मैले कहाँ लाने, के गर्ने?
अनि अब के गर्नुहुन्छ त? ल हामीले तपाईँको पीडा राख्यौँ, सहयोगको आह्वान पनि दर्शकमाझ गरेका छौँ है।
हजुर
कस्तो अप्ठ्यारो केस छ तपाईँहरूको? दाइ केही भन्नुहुन्छ?
अब के भन्नु हजुर, दर्शकहरूले अब सबैले है, सबैले सपोर्ट गरेर अब
दर्शकहरूलाई केही भन्नुहुन्छ?
बचाइदिनु।
बचाइदिनु हुन्छ भन्ने चाहिँ अब धेरै आशामा छु होइन। अब मेरो अब उपाय केही पनि लागेन, त्यही हुनाले गर्दाखेरि
उहाँको इच्छा थियो, उहाँको बाउ नि हुनुहुन्न, आमा नि हुनुहुन्न, आफ्नो दाजुभाइ पनि छैन, एउटा अनाथ हुनुहुन्छ होइन। मेरो भाग्यमा माथिबाट मलाई खटाएकै उहाँ हो, तैपनि म उहाँसँगै अहिलेसम्म खटिरहेको छु। बाबुहरू छ, मैले नसके पनि मैले एउटा जमिन किन्छु, एउटा भूमिका किन्छु, एउटा घर बनाउँछु, एउटा ओडार बनाउँछु भन्ने धेरै दुःख गरेर हिँड्नु भएको थियो। त्यो सोच पनि सपना चकनाचुर भयो। हाम्रो घर सर पनि छैन होइन।
बाबुहरू कतिजना हुनुहुन्छ हजुरको?
मेरो बाबुहरू, हाम्रो बाबु छ, चारवटा बाबु छ,
चाहेको छ,
चारवटा। अनि यो तपाईँले किडनी दिन्छु भन्नुभयो, यो दिँदै गर्दाखेरि हामीले बुझेको है, अब के हो थाहा छैन, तर तपाईँले दिन्छु भनेपछि कुरो त सिद्धियो।
पढ्नको लागि सपोर्ट छैन। हजुर
तैपनि मैले बुझ्न चाहेको तपाईँले आफ्नो आफन्त माइतीतिर पुलिसतिर सबैतिर फिक्स गर्नुपर्छ अरे नि त, म दिन तयार छु भनेर कागज गर्नुपर्छ अरे।
म दिन तयार छु। हजुर म गर्नेछु। उहाँलाई जति हामी बाँच्नु छ, म उहाँलाई किडनी दिएर एउटा पानी खाने योग्यता गराइदिनु होला सब।
अनि त्यो दिएन भने चाहिँ डक्टरहरूले के भनेका छन्, के बाँच्दैन भन्छन् उहाँलाई?
डायलिसिसमा मात्रै नराख्नु, यति उमेरदारी हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, कति के छ अहिले कति चलिरहेछ, तपाईँहरू यस्तो नाजुक अवस्था भएर पनि तपाईँहरू बोल्नु पर्यो, भन्नु पर्यो, यसरी भएन भन्नुहुन्छ उहाँले।
बचाउनु गाह्रो छ भन्ने छ।
बचाउनु, उहाँको यति भर्खरको उमेर छ भन्नुहुन्छ, तर हाम्रो दायाँ बायाँ यति मान्छे भइदिएको भए मैले 10 वर्षसम्म यसरी राख्ने थिइनँ होला। आज धेरै खुसी लागेको छ हजुरहरू भेटेर। बचाइदिनु मेरो श्रीमानलाई।
तपाईँलाई चाहिँ के भन्छ त दाइ डक्टरले?
डक्टरले पनि त्यही भनेको छ, अब
के भन्छ? नआत्तिनुहोस्, केही हुन्न भन्छ, तर न
नआत्तिनुहोस्, अब नआत्तिनु यता त भन्दा पनि अब उसले चाहिँ के भनेको छ भने डक्टरले छिटो छिटो तपाईँले चाहिँ ट्रान्सफर गर्नुभयो भनेदेखि अब बाँच्नुहुन्छ, नभएदेखि चाहिँ अब त्यसको चाहिँ अब डायलिसिसको भरमा चाहिँ हामी टिकाउन सकिँदैन भन्नुभएको छ,
ए डायलिसिस मात्र भयो भने अब टिकाउन सकिँदैन भन्छन्।
सकिँदैन भन्नुभएको छ। हजुर, कतिखेर कतिखेर के हुन्छ भन्ने कुरो थाहा छैन।
कति समय लम्बिन्छ भन्ने ठेगान छैन, ठेगान हुँदैन। गाह्रो त धेरै छ पीडा तपाईँलाई बाहिर देखाउन नसके पनि।
हजुर हजुर, अब कोही बेला डायलिसिस गर्दा गर्दै
खान मिल्दैन होला, गाह्रो छ होला, पानी खान मिल्दैन भन्ने हुनुहुन्छ, पिसाब फेर्न मिल्दैन अरे होइन?
मिल्दैन, पानी खान मिल्दैन, पिसाब आउँदैन। अब पिसाब नआएपछि त्यो डायलिसिस त्यही गरेर चाहिँ डायलाइजरमा फिल्टर गरेर फाल्ने हो। त्यसैमा अब त्यही मेसिनकै भरमा बाँचिराखेको छ यतिखेरसम्म।
हजुर हजुर।
अब केही खानु हुँदैन, अब अलिकति खायो भनेदेखि जिउ सुन्निन्छ, हिँड्न सकिँदैन, सास बढ्छ, उकालो हिँड्न सकिँदैन, त्यस्तो हुन्छ। अब देख्दाखेरि यसो हेर्दाखेरि बिमारी जस्तो देखिँदैन, तर भित्रभित्र यसले चाहिँ सिद्धाइसकेको हुन्छ हामीलाई,
यो हराउला नि त फेरि पछि यसको कतैबाट पैसा आउँछ कि काहीँ देखाउनु पर्छ कि?
अनि
यो
यो
त्यस्तो हुन्छ।
यो यो गएको मात्र है।
पैसा गएको हो सर त्यो। हजुर।
आमामा, यो राख्नु, सुरक्षित त राख्नु होइन तपाईँले गरे। दर्शकवृन्द, पानी पर्न लागिसकेको कारण हामीले धेरै कुराकानी गरेर तपाईँहरूलाई सुनाउन चाहेका थियौँ। सकेसम्म उहाँको कुराहरू सुनिहाल्नुभयो, उहाँको दुःख पीडा व्यथा तपाईँहरूले बुझ्नुभयो। उहाँलाई बचाउने नबचाउने अब नेपाल सरकारको त सहयोग हामीले त्यति धेरै देखेनौँ। तपाईँ हाम्रै हातमा छ, उहाँलाई बचाउने नबचाउने एकजना उहाँको श्रीमती भाउजूले दिदीले किडनी दिन्छु भन्दै हुनुहुन्छ। त्यसको लागि 30-35 लाख लाग्छ अरे। 30-35 लाख लाग्ने हुँदा तपाईँहरूले यो भिडियो आजको यो एउटा दर्दनाक पीडाको यो सत्य कथा भनौँ अथवा यो उहाँको जीवनको यथार्थ भोगिरहेका पीडाहरूलाई जति सक्दो सेयर गरिदिनु होला। तपाईँको एक सेयरले उहाँको जीवन बदलिन सक्छ। अनि तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि सहयोग गर्न मन लाग्यो भने तपाईँहरूको थोरै सहयोगले उहाँको जीवन बाँच्नेछ। त्यसैले तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। र हामी के भन्न चाहन्छौँ भने उहाँको उपचार गर्दै गर्दा अब उहाँले किडनी नदिउन्जेलसम्म हामी पनि साथ सपोर्ट उहाँहरूलाई दिनेछौँ। र अन्त्यमा तपाईँहरूलाई सहयोग गर्न चाहनुहुने दर्शकहरूले अब कसरी सम्पर्क गर्ने अथवा कसरी पैसा तपाईँहरूलाई दिने होइन, अब त्यो पनि तपाईँहरूले राखिदिनु होला। छोटो समय पानी परिसक्यो है।
स्क्रिनमा राखिदिनेछौँ।
खाता नम्बर स्क्रिनमा राखिदिनेछौँ हामी होइन, त्यही गरौँ कि अब खाता नम्बर भनेर पनि
हस्, हुँदैन।
साध्य लाग्दैन, स्क्रिनमा राखिदिन्छौँ न।
तपाईँको नम्बर
तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि राख्नु होला।
हजुर, अब
हजुर, ई सेवा नम्बर पनि छ।
ई सेवा नम्बर पनि छ अनि खाता।
सुन्नु न, त्यो नम्बरहरू हामी त्यो उसमा बनाएर राख्छौँ।
ए
अहिले पानी पर्यो, टुङ्गाइदिनुहोस्।
हस्,
ल, अब अन्त्यमा दुई शब्द तपाईँहरू राखिदिनु होला अनि टुङ्गाइदिउँ। तपाईँहरूलाई बचाउनको लागि हामी अन्तिमसम्म प्रयास गर्नेछौँ। तपाईँ अब नआत्तिनु होला, नरुनु होला, तपाईँ एउटा चेली हुनुहुन्छ होइन। मैले के भन्न चाहेँ भने आज 10वटा भन्दा माथि मिडियाले खिचिराखेको छ यो भिडियो। तपाईँ एक्लो भन्दै गर्दा, दुईजना मात्र भन्दै गर्दा हामी पनि तपाईँहरूको परिवारको मान्छे सम्झिनु होला है।
हजुर हजुर।
तपाईँहरू नआत्तिनु होला, सब ठिक हुन्छ। ल, केही अन्तिममा दुई शब्द राखिदिनु।
हस्, धन्यवाद सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू जहाँदेखि हेरिरहनु भएको छ, देश विदेश छरिएर बस्नुहुने सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, मेरो श्रीमान बचाइदिनु होला प्लिज। हजुरहरूले जति सकेको सहयोग गरिदिनु होला, यही भन्न चाहेँ। मेरो श्रीमानलाई बचाइदिनु होला। म आफै किडनी दिन चाहन्छु, म गरिबीको कारणले मैले सकिरहेको छुइनँ। प्लिज जति सक्नुहुन्छ यही भन्न चाहेँ, मेरो श्रीमानलाई बचाइदिनु।
हस्, हुन्छ, धन्यवाद। ल, के हुन्छ आगामी दिनमा हामी तपाईँहरूसँग फेरि जोडिनेछौँ, कुराकानी गर्ने नै छौँ।
हजुर।